हेलो नमस्ते सबैजनालाई स्वागत छ मेरो YouTube channel you got know क्यानाडामा। साथीहरू, हजुरहरूलाई मैले मेरो पछिल्लो भिडियोमा भनेको थिएँ क्यानाडा आउनका लागि 6वटा सबैभन्दा बेस्ट पिआर प्रोग्रामको बारेमा, र आज म हजुरहरूलाई ती 6वटा बेस्ट पिआर प्रोग्राम मध्ये सबैभन्दा बेस्ट पिआर प्रोग्राम जुन हो तपाईँको express entry, federal express entry, त्यसमा कसरी अप्लाई गर्न सकिन्छ आफैले बिना कन्सल्टेन्सीको सहयोग, बिना मेन पावरमा थाहै आफैले आफ्नो घर बसी बसी आफ्नै कम्प्युटरबाट कसरी अप्लाई गर्न पर्छ, कुन तरिकाले प्रोफाइल क्रिएट गर्ने हो भन्ने विषयमा हजुरहरूलाई भन्नेछु, देखाउनेछु, सिकाउनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, नबुझेको कुराहरू भिडियो हेरिसकेपछि कमेन्ट मार्फत लेख्नुहोला र म ट्राई गर्छु हजुरको रिप्लाईलाई छिटोभन्दा छिटो दिनेको लागि। ओके, बट बिफोर that सबैभन्दा पहिला यदि हजुरहरूले मेरो च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने साथीहरू प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यो घन्टीलाई पनि बजाउनुहोस्, ताकि हजुरहरूले क्यानाडाको विषयमा अरू कुराहरू बुझ्न परेमा, अरू जानकारी लिन परेमा र साथसाथै मैले होइन हरेक हप्ता भिडियो मार्फत हजुरहरूलाई क्यानाडा कसरी आउन पर्छ, कसरी आउन सकिन्छ भन्ने विषयका वस्तुहरू समेटेर भिडियो बनाउने गर्छु। So if you don't want to miss my videos then please do subscribe my channel and hit the bell notification icon. Alright guys, without any delay सुरु गरौँ आजको टपिकलाई।
ओके गाइस, यो हो तपाईँको क्यानाडा इमिग्रेसनको अफिसियल वेबसाइट। यसको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। हामी क्लिक गर्नुपर्छ इङ्ग्लिसलाई, क्लिक इङ्ग्लिस। त्यसपछि तपाईँको यो पेज ओपन हुन्छ, इमिग्रेसनको पेज है। यसलाई स्क्रोल गर्नुहोस्, तल गएर तपाईँले चाहिँ यहाँ विभिन्न अप्सन दिएको छ। तपाईँले हामीले क्लिक गर्नुपर्छ इमिग्रेटलाई। त्यहाँ तपाईँ मुनि हेर्नुहोस्, my application मुनि immigrate, right? Okay, there immigration, त्यो इमिग्रेटलाई क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको यो ओपन हुन्छ, स्क्रोल गर्नुहोस् यसमा। यहाँ तपाईँको विभिन्न प्रोग्रामको यहाँ अप्सनहरू दिएको छ होइन। अब अप्लाई गर्ने एक्सप्रेस एन्ट्रीमा होइन, तपाईँले चाहिँ माथि एक्सप्रेस एन्ट्री क्लिक गर्न सक्नुहुन्छ। ओके, त्यहाँ तपाईँको प्रोभिन्सियल नोमिनीमा अप्लाई गर्ने भने त्यहाँ पिआर होइन, पिएनपी प्रोग्रामको लागि प्रोभिन्सियल नोमिनी प्रोग्राम छ। हामीले क्लिक गर्ने एक्सप्रेस एन्ट्रीलाई। ओके, क्लिक एक्सप्रेस एन्ट्री। त्यसपछि यो क्लिक हुन्छ, यो पेज ओपन भयो। त्यहाँ हामी जानुपर्छ अब create an account or sign in भनेर चाहिँ मोस्ट रिक्वेस्ट भने click that one. Okay, alright, that one. त्यसपछि यो पेज ओपन भयो तपाईँको, अनि यसलाई हामी स्क्रोल गर्नुहोस्। यहाँ तपाईँलाई दुईवटा अप्सन देख्नुभएको छ होइन, अप्सन 1 अप्सन 2। यो अहिले हामीले क्लिक गर्न सक्दैन किनकि अब हाम्रो एकाउन्टै छैन। सो हामीले पहिला एकाउन्ट क्रिएट गर्ने हो क्या। Don't have an account, click register भनेको छैन, तल अब रेजिस्टरमा क्लिक गर्ने, राइट, या they. Okay, त्यसपछि आयो तपाईँको यो page, scroll all the way down. त्यहाँ तपाईँ तल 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 तल, ओके, त्यहाँ रेजिस्टर विथ जिसिकी भनेको छ होइन, यो ब्लूमा हो। अब हामीले त्यहाँ क्लिक गर्ने हो। ओके, क्लिक there. अन्त तपाईँको यो पेज ओपन हुन्छ। देब्रेपट्टि साइन इनको अप्सन दिएको छ, still we cannot do sign in, account छैन। सो एट the लेफ्टमा तपाईँले देख्नुभएको छ सिम्पल सेक्योर एक्सेस भनेको छ होइन, then तल साइन अप लेखेको छ। Okay, click then sign up. त्यसपछि यहाँ terms and conditions of use भनेको छ, त्यसलाई मुनि गएपछि तपाईँको त्यसलाई सरर पढ्नुहोस् अनि त्यसपछि I एक्सेप्टलाई क्लिक गरिदिनुहोस्। ओके, यो तपाईँको I accept. Okay, then create your user name भनेको छ। यहाँ तपाईँले अब आफ्नो युजर नेम क्रिएट गर्ने हो है, जुन तपाईँलाई सजिलो हुन्छ याद राख्नका लागि त्यो अनुसार युजर नेम बनाउनु होला। ओके, अप्ठ्यारो पारेर बनाउनु होला। ओके, अप्सन त माथि इन्स्ट्रक्सन दिएको छ, त्यो पहिला सर पढ्नुहोस्। Okay, create your user name, continue गर्नुहोस्। अब यहाँ पासवर्ड पनि त्यो अनुसार लेख्नुहोस्, पासवर्ड आफ्नै बुझ्ने गरेर पासवर्ड लेख्नुहोस्, त्यसपछि त्यसलाई कन्टिन्यू गर्नुहोस्। ओके, सजिलो जुन हुन्छ त्यही अनुसार पासवर्ड बनाउनु होला, कन्टिन्यू। त्यसपछि क्रिएट your recovery questions भन्छ होइन। यहाँ तपाईँले इनकेस पासवर्ड बिर्सेको खण्डमा तपाईँलाई हिन्टको लागि क्वेसन चाहिँ बनाउनु क्रिएट गर्नुपर्छ होइन। यहाँ तपाईँको ड्रपडाउनमा चाहिँ त्यो क्वेसन माथि क्वेसन दिन्छ, त्यो एन्सर लेख्न जानु होला, सजिलो हुन्छ। ओके, आफैले क्वेसन सेलेक्ट गर्ने, आफैले एन्सर जवाब दिने त्यसको। Okay, it's simple. Then continue. त्यसपछि तपाईँको अब जिसिकी क्रिएट भयो, रेजिस्ट्रेसन कम्प्लिट भयो होइन। अब हामीले एकाउन्ट क्रिएट गर्नुपर्छ। ओके, त्यसको लागि अब फेरि कन्टिन्यू गर्ने तल आएर। ओके, क्लिक कन्टिन्यू। Then अब सुरुबाट फेरि जाने, इङ्ग्लिसमा क्लिक गर्यो, अनि अब सर त्यही अनुसार होइन, सुरुको अनुसार जाने, फेरि इमिग्रेटमा क्लिक गर्यो, and then at the left express entry, त्यसपछि साइन इन, स्क्रोल डाउन गर्ने। अब हामी साइन इनमा जाने भने अप्सन 1 जिसिकीमा जाने, साइन इन गर्नुहोस्, click. Okay, terms and condition आयो, त्यही अनुसार आई एक्सेप्टमा क्लिक गर्नुहोस् होइन। अब यहाँ तपाईँले अब एकाउन्ट क्रिएट गर्नुपर्छ होइन। यो तपाईँको एकाउन्ट कहाँ, इमिग्रेसनमा है, क्यानाडाको इमिग्रेसन वेबसाइटमा एकाउन्ट क्रिएट गर्ने हो। अलराइट, तपाईँ अब फिलअप गर्नुहोस्, यसमा आफ्नो नाम फिलअप गर्नुहोस्, इमेल एड्रेस फिलअप गर्नुहोस्, अनि ल्याङ्ग्वेज सेलेक्ट, तपाईँको communication language English. Okay, English, continue.
त्यसपछि फेरि उहाँ उनीहरूले सिक्युरिटी क्वेसन सोध्छ होइन, इनकेस तपाईँले बिर्सेको खण्डमा होइन। अब त्यो अनुसार अघि जस्तै तरिकाले फेरि सिक्युरिटी क्वेसन त्यहाँ फिलअप गर्नुहोस् सर, then continue. तपाईँको हाम्रो एकाउन्ट क्रिएट भयो होइन। अब एकाउन्ट क्रिएट भइसकेपछि अब हामीले एप्लिकेसन प्रोसेस चाहिँ सुरु गर्नुपर्छ। अब त्यसको लागि तल स्क्रल जानुहोस् अनि त्यहाँ लेख्दैछ नि तल होइन, start an application, apply to come to Canada भनेको छ होइन त्यहाँ। ओके, त्यसलाई क्लिक गर्नुहोस्। ओके, यहाँ चाहिँ सुरुमा पर्सनल चेकलिस्ट भनेको छ। अब हामी चाहिँ पर्सनल रेफरेन्स कोड छैन, त्यो भएपछि के गर्ने, तल स्क्रल गर्नुहोस् होइन। ओके, त्यहाँ तल I do not have a personal reference code भनेर हुन्छ होइन, त्यहाँ छ होइन। त्यसपछि त्यसको मुनि तपाईँको अब हामीलाई तिनवटा अप्सन दिएछ होइन, जुनमा अप्लाई गर्ने, कुन जुनमा अप्लाई गर्ने त्यसमा हामीले क्लिक गर्ने हो। त्यो माथि visitor visa, study visa, express entry भनेको छ र इन्टरनेसनल एक्सपिरियन्स भनेको छ होइन। यदि जुन मान्छेलाई भिजिटर भिसा अप्लाई गर्नको लागि अनलाइन कसरी अप्लाई गर्ने भन्ने हुन्छ नि, त्यो यहाँ छ होइन, यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ क्लिक गर्ने हो। अहिले हामीले एप्लाई गर्ने एक्सप्रेस एन्ट्रीमा छ, click express entry. Okay, so यहाँ उनीहरूले एक्सप्रेस एन्ट्रीमा अप्लाई गर्न अगाडि उनीहरूले चाहिँ एक्सप्रेस एन्ट्रीको लागि एलिजिबल छ कि छैन भन्ने क्वेसन सोध्छ। के त्यहाँबाट जवाब दिने जाने, वान बाई वान एन्सर दिने हो। फर्स्ट क्वेसन, तपाईँ कुन प्रोभिन्समा आउन चाहनुहुन्छ क्यानाडाको होइन, तपाईँ प्रिफर प्रोभिन्स कुन हो दोस्रो, त्यहाँ अब त्यही एन्सर तपाईँले सिलेक्ट गर्नु होला। अल्बर्टा, अन्टारियो, टोरन्टो होइन, कहाँ हो तपाईँको क्युबेक जहाँ आउन चाहन्छ त्यहाँ नै सेलेक्ट गर्ने हो। ओके, तपाईँ यदि अब भनौँ न नोभा स्कोसियामा जान चाहनुहुन्छ तपाईँ होइन, चोइस नोभा स्कोसिया, त्यहाँ नोभा स्कोसिया सेलेक्ट गर्नु होला, त्यहाँ एन्सरको सेलेक्ट गर्नु। Okay, click that one. And तपाईँको यहाँ छ अल्बर्टा, ब्रिटिस कोलम्बिया, म्यानिटोबा होइन, यहाँ विभिन्न 10वटै प्रोभिन्सको नाम छ। अल्बर्टा क्लिक, जुन तपाईँलाई मनपर्छ त्यो जहाँ आउनु तपाईँको इच्छा छ त्यहाँमै क्लिक गर्ने हो। Okay, so I will select Alberta and then next. तपाईँको राइटमा चाहिँ नेक्स्ट लेखेको छ, नेक्स्टलाई क्लिक गर्दै जानुहोस्। अनि त्यसपछि फेरि नेक्स्ट क्वेसन चाहिँ तपाईँको क्यानाडाको अफिसियल ल्याङ्ग्वेजको अनुसार होइन, इङ्ग्लिस र फ्रेन्च छ होइन, त्यसमा तपाईँले चाहिँ कुन चाहिँको टेस्ट गरेका छ होइन, भाषा होइन कुन चाहिँ तपाईँले गरेको छ त्यो एन्सर सेलेक्ट गर्ने हो। ओके, यहाँ तपाईँले तलदेखि लेखेको छ नि होइन, यहाँ चाहिँ you can see you need to submit language test results for all programs under Express Entry, even if English or French is your first language. Which language test did you take for your first official language भनेको छ होइन। तपाईँले कुन चाहिँ ल्याङ्ग्वेज टेस्ट गर्नुभएको छ, आइल्स भने आइल्स गर्ने, नत्र भने सिएलपी, त्यही अनुसार। Okay, click next. Then here होइन, what date did you take this test भनेको छ होइन, आइल्स टेस्ट कहिले लिएको छ होइन, त्यही अनुसार डेट लेख्नुहोस्। Select the year. Okay, alright, then click next. यहाँ तपाईँले अब फेरि स्कोर लेख्न पर्छ। ओके, आइल्स तपाईँको individual score. Okay, fill up the score. Alright, and then click next again. अनि यहाँ चाहिँ नेक्स्ट क्वेसन चाहिँ तपाईँको, do you have other language results, which language test did you take for your second official language? अब हामी जस्तो अरूको ल्याङ्ग्वेज गरेको छ भनेको छ, नत्र भने तपाईँले नो लेख्नु, नन, NON, none. Okay, अब कुनै मान्छेले इङ्ग्लिस पनि गरेको छ, फ्रेन्च पनि गरेको छ भने तपाईँले त्यही अनुसार गर्नु होला। ओके, now तपाईँको नेक्स्ट क्वेसन छ यहाँ, in the last 3 years, how many years of skilled work experience do you have in Canada? It must have been full time or an equal amount in part time भनेको छ। तपाईँलाई क्यानाडामा चाहिँ होइन अब कति वर्षको काम एक्सपिरियन्स छ क्यानाडामा भनेको छ। अब तपाईँले क्यानाडा आउनुभएको छैन त एक्सपिरियन्स छैन, so that what you select none, right. अनि नेक्स्टमा तपाईँको छ, during this period which Canadian national occupation classification level is most of the experience in? अब तपाईँले कुनै एक्सपिरियन्स गरेको छ भने तपाईँले क्यानाडियन नेसनल अकुपेसन अनुसार कुन चाहिँमा तपाईँको एक्सपिरियन्स बढी छ भनेर सोधेको छ। ओके, अब तपाईँले चाहिँ अब क्यानाडा अप्लाई कामै गरेको छैन त तपाईँको नन अफ the above हुन्छ होइन, that you have to select. Okay, none of the above. Okay, किन तपाईँले क्यानाडामा कामै गरेको छैन त तपाईँको एनओसी भन्ने कुरा नै भएन नि होइन। ओके, then here अब तपाईँ आएको छ, सोधेको छ फेरि, in the last 10 years, how many years of skilled work experience do you have? It must have been continuous, paid full-time or an equal amount in part-time and in Only one occupation भनेको छ हैन। तपाईको एउटा अकुपेसनमा हैन फुल टाइम गरेको अकुपेसनमा तपाईको चाहिँ कति सालको अनुभव छ भनेर है त्यो लेख्न पर्छ है। अब एउटा सिङ्गल अकुपेसनमा चाहिँ एक वान टाइममा चाहिँ तपाईको फुल कति सालको एक्सपिरियन्स छ भनेर सोधिँदैछ हैन। तपाईले त्यो एन्सर लेख्नु होला। तपाईले एउटै जबमा चाहिँ तपाईको 6 वर्ष 5 वर्ष 3 वर्ष जतिको छ त्यो लेख्नु होला। Okay, so 6 and more then right लेखेको छ। अब तपाईँको जब अनुसार त नेक्स्ट क्वेसन छ हैन, in the last 5 years do you have at least 2 years of experience in the following jobs भन्छ। तल मुनिको चाहिँ यहाँ तपाईँको विभिन्न ट्रेड स्किलको जबहरू छ हैन, यीमध्ये जबमा तपाईँको कुनैमा तपाईँको 2 सालभन्दा बढीको एक्सपिरियन्स छ भनेर सोधेको छ। ओके, त्यसमा चाहिँ अब तपाईँको यदि छ भने चाहिँ तपाईँले चाहिँ यस लेख्नु होला, छैन भने चाहिँ नलेख्नु होला। Okay, then write 2 or more. त्यो ट्रेड स्किललाई तपाईँले ध्यानले हेर्नु होला, then click next. त्यही अनुसार तपाईँले बाँकी क्वेसन्सहरूलाई पनि हैन त्यही पढ्दै हैन त्यसको एन्सर दिँदै जाँदै हैन दिँदै जाँदै अनि क्लिक नेक्स्ट गर्दै नेक्स्ट गर्दै जाने हो। ओके, जस्तै ओके जस्ट नो, त्यसपछि like this. Okay, do the all the रेस्टलाई पनि बाँकीलाई तपाईँले त्यो एन्सर गर्दै जानु होला। ओके
ओके, जब त्यसरी तपाईँले सबै क्वेसन्सको एन्सर दिइसक्नुहुन्छ होइन, यसरी तपाईँको एउटा रिजल्ट देखाउँछ र यहाँ तपाईँले देख्न सक्नुहुन्छ based on your answer you appear to be eligible for express entry भनेको छ होइन। अब तल तपाईँको स्टेप 1 स्टेप 2 भनेर दिएको छ होइन, स्टेप 1 र स्टेप 2 कम्प्लिट भयो भनेर भनेको छ र अनि अन्त्यमा कन्टिन्यू भन्ने अप्सन पनि आएको हुन्छ। र यदि हजुरको होइन के अरे एलिजिबल हुनु भएन भने चाहिँ उनीहरूले चाहिँ नि होइन के अरे you are not eligible for the express entry भनेर आउँछ र तल तपाईँको यो अप्सन 1 अप्सन 2 भन्ने पनि देख्दैन हुँदैन र कन्टिन्यू नेक्स्ट गर्ने बटन पनि भएको हुँदैन। ओके, सो त्यस्तो भएपछि you are not eligible for express entry भनेर बुझ्दा हुन्छ। ओके फर now अब we are eligible for express entry. त्यसपछि के गर्ने भने अब तपाईँ तलको नेक्स्ट कन्टिन्यू छ नि, कन्टिन्यू बटनलाई क्लिक गरेर अनि अगाडिको स्टेपलाई फेरि फलो गर्नुपर्छ। ओके
हैन, अब यहाँबाट तपाईँले अब फेरि एक्सप्रेस एन्ट्रीको लागि प्रोफाइल क्रिएट गर्ने हो। ओके, साइन अप प्रोसेस भनौँ न, क्लिक गर्ने हो, फिलअप गर्नुहोस् एन्ड then click next. बाँकीमा त्यहाँ एन्सर भर्दै जानु भर्दै जानु अनि क्लिक गर्दै नेक्स्ट गर्दै जानुहोस्। Okay, same for the same thing. Okay, त्यसपछि तपाईँ यहाँ यो हाम्रो यो पेजमा आइपुग्नुहुन्छ होइन, अनि यहाँ तपाईँले देख्नुहुन्छ तपाईँको आफ्नो one by one personal detail तपाईँले आफ्नो भर्न पर्छ। ओके, आफ्नो personal detail, contact detail, study language, application, representative के के छ होइन, वर्क हिस्ट्री सबै तपाईँले यहाँ भर्ने हो होइन। तपाईँले यहाँ दाहिनेपट्टि देख्नुहुन्छ स्टार्ट फर्म भनेको छ होइन, त्यो स्टार्ट फर्म गर्ने अनि त्यो स्टार्ट फर्म गरेर तपाईँले आफ्नो इन्फर्मेसन त्यहाँ भर्दै जाने हो। ओके, नाम र अलरेडी त्यहाँ तपाईँको देखिहाल्छ अरे। त्यसपछि तपाईँले मुनि त्यहाँ देख्नुहुन्छ नेक्स्ट बटन लेखेको छ होइन, त्यहाँ तपाईँले चाहिँ नेक्स्ट क्लिक गर्दै जाने हो होइन। नेक्स्ट क्लिक गर्ने, फेरि नेक्स्ट फर्म ओपन हुन्छ, त्यसलाई भर्ने हो होइन। त्यसपछि फेरि नेक्स्ट क्लिक गर्दै जाने हो, वान बाई वान तपाईँले त्यसरी फिलअप गर्दै जानुपर्छ। कन्ट्री नेपाल पोखरा भन्दै जायो होइन, तपाईँले नेक्स्ट क्लिक गर्यो अनि फेरि नेक्स्ट फर्म ओपन हुन्छ, तपाईँ म्यारिटल स्टेट म्यारिड हो। ओके, क्लिक नेक्स्ट, अलराइट। त्यसपछि यहाँ तपाईँको अरू सोधेछ होइन इन्फर्मेसन होइन, त्यसलाई फेरि फिलअप गर्दै जाने हो। तपाईँको पासपोर्ट नम्बर के छ त्यो आन्सर होइन, यस पासपोर्ट हो, पासपोर्ट हो यस, त्यो अनुसार पासपोर्टको अब अरू डिटेल त्यहाँ लेख्नुपर्छ तपाईँले होइन, पासपोर्टको नम्बरदेखि अरू सारू गरेर त्यहाँ लेख्ने हो। Okay, fill it up and then फेरि नेक्स्ट गर्ने जाने हो। ओके, नेक्स्ट गऱ्यो। त्यसपछि तपाईँको अब यहाँ देख्नु भने अब पर्सनल डिटेल्स जुन चाहिँ कम्प्लिट भयो होइन। अब फेरि नेक्स्ट अब कन्ट्याक्ट डिटेल्सलाई फिलअप गर्दै जाने हो, फेरि एप्लिकेसन डिटेल्स भनेर त्यो सम्पूर्ण सबै फाइल तपाईँले डिटेल गर्ने हो। त्यसपछि मुनि तपाईँले आफ्नो वाइफको पनि भर्न पर्छ है, उसको पर्सनल डिटेल्स, स्टडी डिटेल्स होइन, सबै कुरा त्यसैले वान बाई वान तपाईँले त्यो अपडेट फर्म छ नि गर्दै गएर त्यसरी सर तपाईँले ग्रिन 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 आयो होइन, सबै फर्म भर्दै भर्दै गएर तपाईँको तल सबै ग्रिन आउन पर्छ होइन, तपाईँले त्यसरी भर्दै जाने हो। सबै भरिसकेको छ। त्यसपछि बल्ल तल मुनि गएर तपाईँलाई फेरि के अरे सबमिट गर्दै जानुपर्छ। Okay, you can see here होइन, तपाईँको वाइफको पनि कम्प्लिट हुन पर्यो। ओके, अनि त्यसपछि तल कन्टिन्यू क्लिक गरिदिनु होस्। Okay, so here you see यो डिक्लेरेसन भनेको छ होइन, यहाँ तपाईँले चाहिँ आफ्नो डिक्लेरेसन गरेर आफ्नो नाम र सिग्नेचर लेख्ने हो एग्रिमेन्ट गरेर होइन। यहाँ तपाईँले चाहिँ त्यहाँ I एग्रीलाई सेलेक्ट गर्नुहोस्। ओके, I एग्रीलाई सेलेक्ट गर्यो, तल मुनि गएर फेरि I एग्रीलाई सेलेक्ट गर्नुहोस्।
यो तपाईँको के अरे एग्री कन्सेन्ट हो है, किनभने तपाईँको ब्याकग्राउन्ड चेक गर्नका लागि म राजी छु भन्न खोजेको हो नि त, त्यो हो। अनि आफ्नो नाम लेख्नुहोस्। त्यसपछि अब तपाईँको सेक्युरिटी क्वेसन सोधेछ होइन, तपाईँ जुन सेक्युरिटी क्वेसन जे क्वेसन छ त्यो जे लेख्नुभएको छ त्यही अनुसार जवाब दिने भयो। तर साइन गर्नुहोस्, तपाईँको सिग्नेचर साइन। ओके, त्यो यो साइन भयो, तपाईँ कन्सर्न गर्नुभयो, सबैको रेडी छ। एकपल्ट डबल चेक गर्ने हो, केही गल्ती छ भने हेर्ने, फेरि सुधार्ने, नत्र भने सब ठिक छ भने ट्रान्समिटलाई क्लिक गर्नुहोस्। ओके, यो एप्लिकेसन कम्प्लिट भयो। ओके, तपाईँको एक्सप्रेस एन्ट्रीमा प्रोफाइल क्रिएट भयो, यो डन।
ओके साथीहरू, त्यो थियो तपाईँको एक्सप्रेस एन्ट्रीमा प्रोफाइल क्रिएट गर्ने तरिका। र एक्सप्रेस एन्ट्रीमा प्रोफाइल क्रिएट गर्नु भनेको नै एक्सप्रेस एन्ट्री मार्फत अप्लाई गर्नु हो। ओके, फर यो पिआर भिसा। र यदि हजुरको स्कोर मिट भयो भने 470 स्कोर जुन छ नि, रिक्वायर्ड स्कोर छ, यदि त्यो मिट भइदियो भने हजुरहरूले चाहिँ आइटिए रिसिभ गर्नुहुनेछ। ओके, र आइटिए रिसिभ गर्नेको भनेको नि तपाईँको चाहिँ लगभग 90% काम तपाईँको सकियो। ओके, भनेपछि त्यो तपाईँमा त्यसमा चाहिँ तपाईँको अब 99% चाहिँ भिसा लाग्ने स्योर हुन्छ। अब त्यसमा चाहिँ यति मात्र समस्या के हो भन्दाखेरि तपाईँले चाहिँ समयमा उनीहरूले भनेको जुन तोकेको समय हुन्छ 60 दिनभित्र तपाईँले चाहिँ सम्पूर्ण डकुमेन्ट सेन्ड गरिसक्नु पर्यो। ओके, जुन डकुमेन्ट्सको इन्फर्मेसन जुन तपाईँले अहिले अनलाइनमा तपाईँले राख्नुभएको छ नि, त्यसको अब त उनीहरूले चाहिँ के अरे फिजिकल डकुमेन्ट माग्छ होइन, तपाईँले चाहिँ बाई कुरियर तपाईँले सेन्ड गर्नुपर्ने हुन्छ र ती डकुमेन्ट तपाईँले 60 दिनभित्र प्रोभाइड गर्नुपर्ने हुन्छ। यदि तपाईँ 60 दिनभित्र प्रोभाइड गर्न सक्नुभयो भने चाहिँ तपाईँको एप्लिकेसन सिधा प्रोसेसिङमा जान्छ for the PR visa. Okay, permanent resident भिसाको लागि। यदि सक्नु भएन भने त फेरि तपाईँको ठुस हुन्छ, क्यान्सल हुन्छ र फेरि तपाईँको बटमदेखि नै सुरु गर्नुपर्छ। Alright, so that's why जब तपाईँ एक्सप्रेस एन्ट्री प्रोफाइल क्रिएट गर्नुहुन्छ त्यति बेला तपाईँको सबै डकुमेन्टहरू रेडी भएको हुनपर्छ, स्ट्यान्ड बाईमा हुनपर्छ क्या, जसमा तपाईँको पर्छ तपाईँ मेडिकली फिट हुन पर्यो, दोस्रो कुरा तपाईँको पुलिस क्लियर सर्टिफिकेट सबै कुरा हुन पर्यो, बायोमेट्रिकमा पास हुन पर्यो र समस्या अर्को के पनि गर्नु हुन्छ भने तपाईँको होइन पुलिस क्लियरेन्स सर्टिफिकेटमा चाहिन्छ है, त्यसमा तपाईँले ध्यान दिनुपर्ने कुरा हुन्छ। यदि तपाईँ विदेश बस्नुभएको छ भने तपाईँ जुन जुन देश तपाईँले बस्नुभएको छ गएको 10 वर्षको अवधिभित्र त्यो सबै देशको पुलिस सर्टिफिकेट माग्छ, त्यो तपाईँले पेस गर्नुपर्छ यदि तपाईँले एप्लिकेसन मेन्सन गर्नुभएको छ भने। ओके, र अर्को कुरा के छ भने तपाईँको जुन एम्प्लोइमेन्ट सर्टिफिकेट हुन्छ, एम्प्लोइमेन्ट लेटरको कुराहरू आउँछ होइन, यो सबै कुरा तपाईँले अलरेडी बनाइसकेको हुन पऱ्यो। त्यसलाई जहाँ जहाँ तपाईँको नोटरी गर्न पनि हुन्छ त्यो नोटरी गरेर रेडी राख्नु होला। नोटरी भने त्यसको कुन डकुमेन्ट तपाईँ नोटरी गर्न टाइम लाग्ने पनि समस्या आउन सक्छ, अनि त्यसमा अलमल पर्न सक्ने कुन कुरा आउँछ, त्यो जस्तो नोटरी गर्ने कुराहरू आउँछ, ट्रान्सलेसन गर्ने कुराहरू आउँछन् होइन, तपाईँ एजेन्सीको एटेस्टेसन गर्ने कुराहरू आउँछन् होइन, यी सारा डकुमेन्टहरू तपाईँले अलरेडी गरेको हुन पर्यो। तपाईँको नागरिकता गएर होइन, तपाईँको के अरे नोटरी गरेर नागरिकतालाई नोटरी गर्नुपर्छ, त्यसलाई तपाईँलाई एटेस्टेसन गर्नुपर्छ होइन, यस्ता कुराहरू सबै तपाईँले गरेर रेडी गरेर स्ट्यान्ड बाईमा बसेको हुन पर्यो when you apply for the PR visa. Okay, यो कुराहरू हुनपर्छ। Right, so guys, those are the application process for the express entry. अब मैले भनिहालेँ, अब एक्सप्रेस एन्ट्रीमा के छ भने सबैभन्दा गाह्रो भनेको नै के हो भनेदेखि त्यो जुन यहाँको स्कोर छ है, required score, cut off score छ 470, यो मिट गर्नु चाहिँ नेपालीको लागि एकदमै ठुलो च्यालेन्ज हो, जो पाए त्यो सामान्य मान्छेले लिन सक्दैन। त्यसैले एक्सप्रेस एन्ट्रीमा अप्लाई गर्नु भनेको चाहिँ हाइली ट्यालेन्टेड मान्छेले मात्रै हो, जोसँग हाइली स्किल्ड एजुकेसन नलेज छ उनीहरूले मात्रै एप्लाई गर्ने हो, बाँकीले त एप्लाई गर्ने होइन। त्यसमा चाहिँ तपाईँको टाइम वेस्ट मात्रै हुन्छ। ओके, जस्तै कि फर इक्जाम्पल एक्सप्रेस एन्ट्रीमा को कसले एप्लाई गर्ने, कस्तो मान्छेले एप्लाई गर्ने भन्दाखेरि जो मान्छेको एजुकेसन मास्टर्स डिग्री छ, इसिए रिपोर्टमा मास्टर डिग्री छ होइन, तपाईँले मास्टर डिग्री गर्नुपर्छ तर इसिए रिपोर्टमा ब्याचलर डिग्री गरेको छ भने काम चलेन। ओके, मास्टर डिग्री तपाईँको इसिए रिपोर्टमा हुनु पर्यो या त फेरि तपाईँसँग दुईवटा इसिए रिपोर्ट हुन पर्यो होइन, जस्तो एउटा ब्याचलरको एउटा डिप्लोमा गरेको दुईवटा इसिए रिपोर्ट हुन पर्यो। त्यो भइदियो भने तपाईँलाई मास्टर्स स्तरको तपाईँको पोइन्ट आउँछ, स्कोर आउँछ। ओके, दोस्रो तपाईँको आइएल्स स्कोरमा कम्तीमा पनि 8 आउनु पर्यो, टोटल आइएल्स स्कोरको जुन स्कोरमा तपाईँको 8 आउनु पर्यो, त्यो आयो भने बल्ल तपाईँको एक्सप्रेस एन्ट्रीमा तपाईँको चान्स हुन्छ। अर्को थर्ड इम्पोर्टेन्ट, तपाईँको उमेर 30 वर्षभन्दा मुनिको हुनु पर्यो, 30 भन्दा माथिको तपाईँको हुनुहुन्छ भने चाहिँ फेरि तपाईँको पोइन्ट घट्छ। त्यही हो। अब यो तपाईँको यो तपाईँ 30 वर्षभन्दा मुनिको हुनुहुन्छ, तपाईँको आइएल्स स्कोर 8 भन्दा माथि छ र तपाईँको एजुकेसन मास्टर डिग्री छ भने तपाईँको जुन छ नि के अरे सिआरएस स्कोर तपाईँको 470 डेफिनेटली हुन्छ without any doubt. Okay, 470 तपाईँको मजाले पुग्छ, 470 पुग्यो without any delay you will receive an ITA. Okay, ITA receive गर्नु भनेको तपाईँको 90% काम चाहिँ तपाईँको भइसक्यो। Alright, so this is the condition. Now जुन जुन मान्छेको अब एजुकेसन मास्टर डिग्री छैन या अब इसिए रिपोर्ट मास्टर डिग्री आएको छैन, कम पढे लेखा हुनुहुन्छ, तपाईँ ब्याचलर मात्र गरेको हुनुहुन्छ या 12 मात्र पढेको हुनुहुन्छ भने चाहिँ नि मास्टर के अरे एक्सप्रेस एन्ट्रीलाई चाहिँ तपाईँले चाहिँ पन्छाएर तपाईँ जाने हो फर्दर अर्को अप्सनमा, सेकेन्ड अप्सन, त्यो भने तपाईँको प्रोभिन्सियल नोमिनी प्रोग्रामहरूमा जाने हो। सो अब नेक्स्ट भिडियोमा म हजुरहरूलाई चाहिँ प्रोभिन्सियल नोमिनी प्रोग्राममा चाहिँ कसरी अप्लाई गर्नुपर्छ, एप्लिकेसन प्रोसेसिङ के हो भन्ने कुरामा हजुरहरूलाई सिकाउनेछु। Okay, so to not to miss that video again, subscribe to my channel, keep following my videos, and I will see you in the next video. Until then, take care, have a good day, bye bye.